माछा मार्नलाई चाहिँ अरू मान्छे पनि आइसकेको जानकारी प्राप्त भएको छ हाम्रो आधिकारिक स्रोतबाट। हामी पनि माछा मार्दैछौँ। यहाँपट्टि थाल थाप्नको लागि रेडी पार्दैछौँ। खाना राखिन्छ, प्वाल पारेर खाना राखिन्छ, त्यसपछि चाहिँ माछा फस्छ है त गाइज। प्वाल चाहिँ पर्दैछ, आगोले स्वाट्ट प्वाल।
ठुलो भइहाल्यो प्वाल।
प्वाल पारियो। ठुलो हो यो।
ठिकै छ।
ठिकै छ। योचोटि चाहिँ प्वाल पार्ने नयाँ तरिका चाहिँ अपनाउँदैछौँ हामीले। यसरी एक ठाउँमा राखेर पोलेपछि ठुलो प्वाल पर्ला भन्न परेन गाइज है त। हामीले माछालाई दाना हालिदिँदैछौँ गाइज। यसरी चाहिँ दाना हालिदिएपछि चाहिँ माछा चाहिँ लोभिएर टक्क खाना आउँछ।
यो चाहिँ हाम्रो आजको फिसिङ स्पट। यहाँ चाहिँ मजाले माछा मारिनेछ आज हामी। एकदम हेर्दा पनि सुन्दर, एउटा उपत्यका जस्तो देखिएको छ साथीहरू, हेर्नुहोस्, उपत्यका नै हो भनौँ है।
अलि नबगाउने ठाउँमा राख्नु पर्यो। गएको वर्ष हामीले दुईवटा बटुको हराइयो गाइज यही ठाउँमा। त्यहाँ चाहिँ अर्को थाल राख्न लागिएछ हामीले। तिनवटा थालबाट धेरै नभए पनि 3 केजी होइन त आशिष दाजी? 3 केजी चाहिँ हामीले माछा पारिन्छ। अब धेरै भयो भने चाहिँ तपाईँहरूलाई 1-2 केजी ट्रान्सफर पनि गरिदिउँला अनलाइनबाट। ल गाइज, यसरी चाहिँ यो आँधी खोला र बायाँ खोला हिजोभन्दा ठुलो भएछ पानी परेर, धमिलो पनि देखिएछ हिजोभन्दा होइन।
आज आधी खोला हेर न, हिजोभन्दा डबल छ यार।
त्यही त यसरी चाहिँ आँधी खोला र बायाँ खोला मिसिएको ठाउँमा हामी माछा मार्न।
अनि यो त पैसा जस्तो छ है, पैसा जस्तो छ है।
हँ? हो र? ए बा, पैसा माछा भन्दा त पैसा पाइयो त गाइज।
ओ my God,
के हो यो पारा? खै 2000, 2000 रहेछ, 2000।
ओ आमे, 2000,
माया कसम हेर के हो आज त लकमाथि लक लाग्यो त यार।
20, 30, 40, 50, 60, 70, 80, 80, 90, 100, 120, 12, 2120।
50, 60, 70, 80 अझै रहेछ। 120 भनेपछि 2120। वाह my God, है तेरि आज त हाम्रो त भाग्य खुल्यो त आशिष दाजी।
आज भाग लाउने हो यो पनि है, आज भाग लाउने।
है तेरि भाग लाउने हो यो। माछा पनि भाग, पैसा पनि भाग।
आमामा यहाँ त अरू पनि छ त्यहाँ, त्यो सर्प निस्किन्छ होइन फेरि।
अरू पनि छ कि, अरू पनि छ कि हेरौँ न। खै कसको होला?
अबै
ए भ्याकुता लगाइज, भ्याकुता, भ्याकुटा, भ्याटुका।
ब्याटुका ब्याटुका, ओहो के हो आज त पुरा कोही छ कोही छ
हाइट के हो यस्तो यार, आज त भाग्य खुल्यो नि त हाम्रो त। हाइट छैन, कोही पनि छैन।
कोही छ र वरिपरि
यो भगवान्ले माथिबाट झारिदिनु भयो जस्तो लाग्यो मलाई नि हामीलाई भनेर होइन।
यार, कोही पनि छैन फेरि।
ओ my God, कोही पनि छैन। कोही भए पनि दिइहालिन्थ्यो फेरि, जो भए पनि।
ओके यता पायो दिने मान्छे खोज्दै आयो दिने न त फेरि
त्यही त, मान्छे खोज्दै आयो भने त दिइहालिन्छ नि गाइज। अनि हामीलाई 1000 त यसै पनि दिन्छ नि तिनीहरूले होइन।
एकदम
आज बब्बाल भयो गाइज। ल माछा नि मारिन्छ आज 4-5 केजी, पैसा पनि पाइयो। 2100 कति रुपियाँ अरे?
2120 रुपियाँ।
2120 रुपियाँ गाइज। यो लामो न लामो पुल छ गाइज आँधी खोलालाई तर्नको लागि। फिसिङ रड निकाल्दैछौँ। अब फिसिङ रडको मोटर चाहिँ ल्याइएन, अब खासै मोटर चाहिएला जस्तो लागेन। मोटर ल्याइएन। फिसिङ रड चाहिँ बब्बाल तरिकाले चाहिँ अब हामीले फिसिङ रडबाट माछा मारिन्छ गाइज। अब यहाँ बल्छी बाँधिन्छ, त्यसपछि माछा बड्याङका बुडुङ फड्याङका फुडुङ मारिन्छ है त गाइज। बल्छी निकालेर चाहिँ अब बल्छी बाँध्दै हुनुहुन्छ है त। कति राम्रो भ्यू छ गाइज। तपाईँहरूलाई चाहिँ माछा सँगसँगै भ्यू पनि देखाइदिउँ भन्ने हिसाबले मैले एउटा राम्रो भिडियो गराउँदैछु।
ल हेर्नुहोस् त कति राम्रो भ्यू छ, एकदमै राम्रो, मनलाई नै लोभ्याइदिने खाले भ्यू।
सरर बगिरहेछ खोला, खोलासँगै बग्ने मन मेरो पनि होला, तर मेरो खाली खल्ती खाली मेरो झोला, कस्तो नसिब पाएँ मैले फेर्नु मन छ चोला, खाँदै मैले भोला, वरपर देख्दा मलाई साथी जहिले बोला, चर्चा धेरै चल्न नदे मेरो बारे टोलमा गाइज। What is up, यस्तै छ पारा। आज खोलामा माछा मार्न आएको है त गाइज। ल त्यहाँबाट खोज्दै खोज्दै म यहाँ आएँ पुलमुनिबाट। यहाँ चाहिँ यति धेरै गडेउला पाइयो, हेर्नुहोस् यति धेरै गडेउला पाइयो। आज दिनभरिलाई पुग्ने गडेउला चाहिँ मैले यहीँ भेट्टाइसकेको छु है गाइज। ल हेर्नुहोस् एकै ठाउँमा कति धेरै गडेउला। यसरी गडेउला पाएपछि टेन्सन भयो त गाइज, टेन्सनै भएन नि गाइज यति धेरै गडेउला पाएपछि त। बिस्तारै तान्छौँ हामीलाई, बिस्तारै बिस्तारै बिस्तारै, जोडसँग तान्यो भने चुटिहाल्छ। ल हेर्नुहोस् गडेउला, ल हेर्नुहोस् गडेउला खान रुचाउनुहुन्छ भने भन्नुहोस्, केजीका केजी गडेउला चाहिँ मैले पठाइदिन सक्छु है तपाईँहरूलाई। गाइज एकदमसँग गडेउला खोजियो, टन्न एक कागज गडेउला गराइयो त गाइज। दाजी गडेउला नै पाइएन नि, हेर्नु त दुई तिनवटा मात्रै पाएँ मैले यत्रो बेरसम्म।
साँच्चै
हेर्नु त एकचोटि, पुग्छ? इनफ पुग्छ। ल ठिक छ। चाहिँ ढुङ्गा बाँधेर बल्छीलाई स्वाट्ट फाल्ने होइन त आशिष दाजी?
ल गाइज, गडेउला भित्र गयो। अब माछाको पेटमा जान्छ अनि माछालाई चाहिँ बल्छीले खान्छ।
लास्ट चल्छ यार, लास्ट चल्ने कि गर्छ
हे मोटा मोटा गडेउला, एकदमसँग गडेउला त कति छ गाइज, टेन्सनै छैन गडेउलाको, खतरा गडेउला पाइया।
चल।
अब बल्छी थाप्न हिँड्दैछौँ हामी। बल्छी थापेर चाहिँ आज माछालाई चिरिप्प पारिन्छ, चिरिप्प। एउटा बल्छी फाल्दिसक्यौँ। यस
लन्च
माछाको लागि लन्च दिँदैछौँ हामीले, फेरि माछा फेरि हाम्रो लागि लन्च हुन्छ। त्यही हो पालोको पैँचो गाइज। अहिले चाहिँ केही परे जस्तो लाग्यो, यो ढले थियो हामी आउँदा। परे हेर हो
परेको क्या खाने हो क्या?
हिँडे ह, परेको हो कि हेरौँ है गाइज, हेरौँ उसलाई होइन। ए माछा माछा माछा, ए बा कति ठुलो माछा हो, लगभग 1.5 केजीको माछा। अलिक जुम गरेर देखाउनु पर्यो, 1.5 केजीको माछा पऱ्यो यार गाइज यार। ल हेर्नुहोस्,
अर्को थियो कि अर्को हुन्छ। ल फर्स्ट
अब चाहिँ फर्स्ट हो आजको फर्स्ट कटले माछा आएछ है गाइज।
कत्ले कत्ले फर्स्ट कत्ले
ल निकाल्दैछौँ अहिले, यो चाहिँ सुलुत्त निस्कियो, यसको मतलब यसमा अलिक परेर हिँड्छ है गाइज।
मारेन
ल चाहिँ एकदम माछा मारेर माछा पोलेर पकाएर भुटेर खाने हो हामीले भनेर भनेको हो कि गाइज। हेरौँ के के गरेर खाइन्छ, कतिवटा माछा पर्छ। तपाईँहरू चाहिँ एकदमसँग हेरेर बस्नु होला है त गाइज। गाइज माछा परे जस्तो छ हाम्रो थालमा।
परेछ।
ए परेछ ल गाइज, परेछ। ओ my God, माछा त एकदम चलेछ नि त यहाँ त।
तर कतिवटा छ यहाँ बालुवै परेछ कि यार,
वेट वेट वेट, ल है बालुवा पनि गएछ तर माछा पनि गएछ। बहुत बढिया भयो गाइज, माछा निकालिन्छ हामीले।
बालुवा परेछ फेरि मजै हुने
हो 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 गाइज, दुईटा माछा परेछ।
के पो हेर त बालुवा, यस्तो बालुवा परेछ नि, कहाँ माछा पर्छ यार।
होइ होइ होइ, त्यही त। ए बाम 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 पऱ्यो गाइज, बाम पऱ्यो, बाम बाम बाम, ओइ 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 बाम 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 पऱ्यो, ओइ बाम। हैट गाइज के हो पारा। ए है ए है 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 ए है ए है, ल हेर्नुहोस् गाइज, बाम पारियो गाइज, झ्याममा लाएर।
के माछा हालेको थिएँ नि त मैले यसमा, त्यो सानो माछा यहीँ हाल्ने कि त्यही भएर।
अँ सानो माछा त खतरा आइछ कि। देखिस् सौगात बाम कस्तो देखिस् तैँले? बाम खतरा देखिस्?
ए ननाको
नाग्न हुन्न,
निकाल्नै झिकिन्छ कि एउटा कैँची ल्याउनै बिर्स।
त्यो सानो भयो भने बाम त पऱ्यो यार है।
ठिकै छ।
बामलाई नदेखेको धेरै दिन भयो।
ल है त यसरी चाहिँ बल्छी निकाल्दैछौँ हामीले।
माछालाई
बल्छी निकाल्नको लागि चाहिँ हल्का त्यसको चिरफार गरिकन
फिसिङ रड भन्ने फिसिङ रड हुन्छ कि
छ्याप लाएर बल्छी चाहिँ निकाल्दैछौँ।
यता काँडाले घोच्छ कि यसको फेरि।
पछाडिबाट
यस्तै 4-5 वटा बाम साँझसम्म आयो भने गाइज चाहिँ एकदम बब्बाल हुनेवाला छ है गाइज।
अझ यो जिन्दो
ल बामको आँखा गीत गाउनलाई मिल्दैन भाका।
यो हो नि त भ्यू गाइज, हेर्नु त कति राम्रो देखिएको छ। आहा, त्यो आकाश र जमिनको मिलन जस्तो, क्षितिज मिलन जस्तो कस्तो राम्रो देखिएको छ।
फिलिङहरू
बिहान आएको भन्दा अहिलेको आकाश बिछट्टै फरक। आहा, कति राम्रो।
माछा मार्न आएको छोरो देख्यो फेरि बाम, बाम समाई खाम भन्छ, बाम समाई खाम, हो कि होइन? हो निद्रा लाग्छ? निद्रा लाग्छ कि नै? लाग्छ छैन। माछा मार्दा मार्दा गर्मी भइसकेको छ गाइज, छाता ओढेर माछा मार्दैछौँ। भुँडी ठुलो किन हुनुपर्छ भन्ने गाइज, यसरी चाहिँ माछा मार्ने बेला यो बटुकोलाई अल्झ्याउनको लागि चाहिँ भुँडी ठुलो हुनुपर्छ।
सजिलो हुन्छ,
टपक्क चाहिँ यो बटुको अल्झिनी गरेर चाहिँ भुँडी यस्तो ठुलो भएपछि चाहिँ गजब हुन्छ है गाइज।
टप्पर जिन्छ,
ल सबैले भुँडी ठुल्ठुलो गरेर राख्नु होला।
सजिलो हुन्छ।
अर्को गाइज फेरि अर्को ल ड्याङ लाएर फ्याट यस्तो हो नि त गाइज, परिहाल्यो फेरि अर्को। हेर्नुहोस् एकदमसँग तिरिमिरी झाइँ। ल गाइज अब चाहिँ हामी पुलमा जाँदैछौँ, लामो न लामो पुल, दामी पुलमा हिँड्दैछौँ। अब खोलामा चाहिँ फिसिङ रडहरू छ। हामी पुलमा यसो नास्ता लिनलाई हिँड्यौँ। आएर आवाज पनि राम्रोसँग आएको छैन गाइज। अब गएर झ्याम्मा नास्ता चास्ता गरेपछि अझै एकछिन बसिन्छ, अझै दुई चारवटा बाम मारिन्छ अनि त्यसपछि घर जाने हो गाइजहरू। गाइज भाइको ठुलो माछा हराइसक्यो रे। यहाँ सानसानो माछा प्लस ठुल्ठुलो बाम पनि छ है गाइज। टक्क लाएर हेर्न सक्नुहुन्छ निकालेर।
तपाईँले हेर्न सक्नुहुन्छ यी।
यस्तो यत्तिको ठुलो छ नि त, अनि बब्बाल भयङ्कर ठुल्ठुला बामहरू मारिन्छ हामी आँधी खोलामा होइन।
हजुर।
टक्क लाएर यत्तिको बाम मारेपछि त भइहाल्यो त।
यी साना खाले।
यी सानो साना बाम कति कति हजार रुपियाँ किलो भाइ? यो त 5000 रुपियाँ किलोमा बेच्ने माल रहेछ नि त होइन?
हजुर, यिनीहरूलाई महँगो छ।
महँगो छ, एकदम दुःख छ, महँगो छ गाइज। यसरी चाहिँ माछा पारियो, ए पार्नु भएको छ साथीभाइहरूले। हाम्रो पनि परिरहेछ, यहाँ पनि एकदम मजाले परिरहेको छ गाइज। यो चाहिँ उहाँको माछा हो, एकदम दामी तरिकाले पार्नु भएको छ। बाम परेको छ, बामको बच्चा परेको छ, बामको बच्चा। ल हेर्नुहोस्, यसको औषधि पनि भयो। अब यसलाई राख्ने काम गरिन्छ निकालेर। फाइनल बाम गाइज, एकदमै ठुलो भन्न मिल्दैन, यसलाई ठिक ठिकैको छ गाइज एकदम। आजको फाइनल बाम, बाम बुढा बाम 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 बुढा बाम।
ल गाइज, दिनभरिको मेहनतको फल चाहिँ हामीले यसरी जम्मा गरेका छौँ। यो खाँदा एकदमै मिठो हुन्छ किनभने मेहनत धेरै छ।